दाइ र काउली बारीमा जानु। काउली बारीमा धेरै काग थिए। तिन किरा खाँदै थिए। कागले सोध्नुभयो, यो काग काउली सखाको पालु भए उहाँले कानमा कोट राखेको काग धक्कालु भयो।
कार्बोहाइड्रेट चामल, मकै, गहुँ, जौ, कोदो जस्ता अन्नबाट
काग बटाएर थिए। कागलाई काकासँग रिस उठ्यो। एउटा काग कानोमै करायो।
हुन्छ। रोटी, भात, ढिँडो, चामल, चिउरा आदि अन्नबाट बनेका परिकार हुन्।
अर्का काग कोट दियो। अरू कागले काकालाई हुन खोजे।
साथै
यो देखेर काकी छोरी टिटी करायो। आ इ इ सँगै कालो कुकुर पनि भुक्न आयो।
परिकार बनेका हुन्। साथै सक्खर, खण्ड, आलु, पिरालु, उखु, मह आदिबाट पनि कार्बोहाइड्रेट प्राप्त हुन्छ।
कुकुर भुक्दै काउली बारीको वरिपर हिँड्यो। कुकुर भुकेका काग उठेर काकाको कोटको काफलको बोटमा अड्यो।
यसले हामीलाई शक्ति
अब कोट कसरी झिकाउने होला?
प्रदान गर्छ।
सोच्न थाले। काग कोट लगाएर कहाँ जाने भयो?
प्रोटिन अन्डा, माछा, मासु, दुध, नौनी, चिज, दही, बदाम, प्रकारका दाल तथा गेडागुडी आदि प्रोटिनका मुख्य स्रोत हुन्।
कागले के सोच्नुभयो? कागले सही। कागले नृत्य गरे। काग उठे। ओमकार र अङ्ग्रेजी मामा ओली पर्खे।
यसले हामीको वृद्धि र विकासमा मद्दत गर्छ।
आगो बालेर फोले पकाउँथे। ओह्रालो कति थियो। उनले खोले।
घिउ, मक्खन, चिज, माछाले तेल, खाना, तेल, बदाम र तोरी, तिल, आलस, सूर्यमुखी आदि आउने वस्तु चिल्लो पदार्थका मुख्य स्रोत हुन्।
ओह्रालो ओह्रालो एउटा खुट्टा भाँचियो। ओह्रालोका औषधि औडी औजारले औडान रोए पनि सुन्यो। औजारले ओडानको खुट्टा जोडियो।
यसले शरीरमा शक्ति दिनुका साथै
ओह्रालो औषधि खुसी भयो। ओह्रालोले औजारलाई धन्यवाद दियो। ओमकार पनि खुसी भए।
छालालाई चिसो र सुन्दर बनाउँछ। भिटामिन आलु, अङ्गो, धनियाँ, हल्दी, दुध
एउटा पुतली आयो। उसले फुल गन्यो। एउटा पुतली आयो। उसले फुल गन्यो।
र यसबाट बनेका
1, 2, 3, 3। एउटा फुललाई गएर बस्यो।
तरकारी, अन्न दिएको भुजीबाट हामीलाई पाँच खानेकुराको पहिचान गर्नुहोस् र खानामा कुन कुन पोषक नम्बर पाइन्छ छलफल गर्नुहोस्।
एउटा माहुली आए। तिनीहरूलाई आफू बस्ने झारो बनाए। एक कमिला आए। तिनीहरूले आफू बस्ने खोलो बनाए। पुतली रोटी ल्यायो। माहुलीले मह ल्यायो। कमिलाले चिनी ल्यायो।
चामल,
सबै मिलिजुली रोटी र मह र चिनी खाए।
प्रोटिन
चिल्लो।
चिल्लो।
बिहानैका समय थियो।
भिटामिन
मलाई इन्डियानी गएर इन्डियानी ईश्वर दा बिहानै उठे। ईश्वर दाईसँग पसल गए। पसलमा खाली थियो।
मेरो नाम साथीसँग गीत
घर गए। गुरुआमा साथीसँग ईश्वर बारेमा बतायो।
गीत
हुन्थ्यो। ईशानले सोधे, गुरुआमा, ईश्वर को हुनु यिनलाई थाहा छ?
गीत गाउँ र छलफल गरौँ। साथीसँग
गुरुआमाले भन्नुभयो, आमा बुबा, मै ईश्वर हुँ।
गर्छु।
ईश्वर तिमीहरूसँगै बस्छ।
सबैले ध्यान लगाए।
ईशान किनेर
घरैमा बनेको खाजा खाऊ। खानेकुरालाई धेरै बेर चर्को आगोमा पकाउनु हुँदैन। ठिक तरकारी सानो सानो टुक्रा।
आमाले आगो बाल्नुभयो। आमाले रोटी पकाउनु भयो। मैले आधा रोटी खाएँ।